जापानको सबभन्दा बेस्ट ठाउँ हो क्या। आफै चाउमिन पाक्दैछ क्या यहाँ, हेर्नु त आफै हो क्या। मेरो त 10 भाग छ मा कसम। हेर्नु त यो पछाडिको मान्छे, आमामामा। हेलो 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 एभ्रीबडी, के छ हालखबर? गेङ्की दातो मास। आज फेरि उपस्थित भइसकेको छु म तपाईँहरूको माझमा न्यू डे न्यू भ्लग लिएर, त्यही पनि जापानबाट। आज तपाईँहरूलाई यस्तो स्पेसल ठाउँमा लगेर जानेछु। त्यो स्पेसल ठाउँ कुन हो भन्ने अब सोचिराख्नु भएको होला। जापानको नाइट भ्यू कस्तो छ त रातिको जापान? डेमा त अब यसो चिल्लो रोडहरू देखिन्छ त, अब राति कस्तो देखिन्छ त जापान? सो त्यही भएर तपाईँहरूलाई म ओसाकाकै सबभन्दा क्राउडेड एरियामा लगेर जानेवाला छु। सो त्यही हो, यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। त्यो मेरो भोइस अलिकति चेन्ज भएछ होला है। अब फेरि मलाई चाहिँ कस्तो हुन्छ कि अरू दिन जे जस्तो भयो नि होइन, तर बिदाको दिन चाहिँ म जे होस् घुम्न निस्किरहेको हुन्छु क्या प्रायः। अब के सुत्ने यार, अरू दिन सुतिरहेको हुन्छ, त्यही त हो। जति सुते नि अब निन्द्रा पुग्दैन नि त। त्यही भएर चाहिँ नयाँ नयाँ कुराहरू गरौँ कि भन्ने हो। बाहिर निस्किन, एक्लै घुम्न निस्किन एकदमै कस्तो कि वाउ टाइपको फिल हुन्छ कि। तपाईँहरू पनि अब यसो बिदाको दिन चाहिँ निस्किनु होला, नयाँ नयाँ कुराहरू सिकिन्छ। त्यही भन्न चाहन्छु म। अब सुत्न त अब दिनकै सुतिरहेको हुन्छ नि त, अब कति अब डेली त्यही त हो, सुत्ने खायो सुत्ने खायो, त्यही त हो काम। त्यही भएर चाहिँ बिदाको दिन चाहिँ यसो निस्किनु होला, नयाँ नयाँ कुराहरू देखिन्छ, नयाँ नयाँ कुराहरू सिकिन्छ। सो त्यही भन्दै आज चाहिँ म तपाईँहरूलाई यस्तो बवाल ठाउँमा लगेर जान्छु नि म। अब त्यो ठाउँ आम्मामामा दामी ठाउँ हो, दामी। तिमी भन्छौ मलाई बाँच्न सक्दिनँ, कस्तो भोइस अर्कै आएको छ है, बाँच्न सक्दिनँ म। अब त जाडो हुन स्टार्ट भइसक्यो यार, लगभग लगभग साँझतिर जाडो हुन्छ, बिहान र साँझतिर। अब अहिले जिउ गाच्छु, अब अर्को महिनाबाट डेन्जर जाडो हुन्छ, त्यो त स्योर ल। हेर्नु त यो केटी एक्लै मक्ख भइरहेछ, मस्की मस्की बसिरहेछ एक्लै। हेर्नु त। अब साइकल चाहिँ कता राख्ने भन्ने कुरा हो मेनमा। अब अस्ति मेरो एउटा साइकल यहीँबाट गायब भएको थियो, अब आज चाहिँ के हुन्छ भन्ने कुरा हो। अहिले चाहिँ त्यस्तो गर्दैन कि भन्ने सोच हो, तर के थाहामा ताकेर बसिरहेको हुन्छ यार एकदमै क्या। कति बेला साइकल राख्छ र उठाइहालौँ भन्ने सोचमा त यो घुमिरहेको नि यिनीहरू, यही हो क्या। ऊ हात हातमा कपी बोकेर हिँडिरहेको हुन्छ। अब यहाँबाट स्टार्ट भएको त्यो एरिया एकदमै। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यही हो ल त्यो ठाउँ। खै उसले चाहिँ साइकल चलाउन मिल्दैन अरे, डोराएर हिँड्नु भन्यो क्या बाजेले। एकदमै कडा छ यार आजभोलि जापानको रुलहरू, एकदमै कडा गरिराख्यो क्या यिनीहरूले, खै किन हो किन थाहा भएन। अब यहाँ साइकल राख्न मिल्छ कि मिल्दैन भन्ने कुरा मेन त। बिदा भएको दिन चाहिँ म यहाँ बसिरहेको हुन्छु क्या प्रायः। अब मेरो काम गर्ने ठाउँ पनि यहीँ यतैतिर हो क्या साइडमा। सो त्यही अब क्युकेमा नि म यतैतिर आइरहेको हुन्छु, मजाले बस्ने यतैतिर खाजा खाजा खाने यो कुर्सीहरूमा। कुकुर पनि हेर्न सक्नुहुन्छ, दामी दामी छ। सो त्यही हो, मान्छेहरू यसरी सुतिरहेको हुन्छ क्या चिलमा। यो भित्र चाहिँ चुरोट खाने ठाउँ हो क्या, यो यस्तो बनाइदिएको हुन्छ जापान सरकारले। यहाँबाट चढेको ट्रेन चाहिँ ठ्याक्क कान्साई एयरपोर्टसम्म पुग्छ रेपिड। अहिले त सुरु सुरु मात्रै हो क्या, यस्तो दामी दामी ठाउँहरू छ नि यहाँ। टक्क हेर्न सक्नुहुन्छ यो एरिया, हेर्नु त यो building.
And I saw yes, you look wonderful tonight.
हेरेर हाँसिरहेको छ माको। पैसा त्यही भन्छ त, अब कहाँ एक रुपियाँ छैन गरिबले नि यहाँ सेटअप बनाउँदैछ हेर्नु त। अब उसले पनि गाउँछ क्या एकछिनमा, ट्याण्याङ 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 ट्याण्याङ। यही हो फेरि नाइट भ्यू अफ जापान। ठ्याक्क मैले काम गर्ने चाहिँ यताबाट भित्र हो क्या, यहाँबाट भित्र। यसमा यहाँको राजा हो भनौँ न, अब यहीँ काम गर्ने ठाउँ, यहीँ क्युके बसिदिन्छु म त। अब यहीँ रुम पनि यहीँ नजिक नजिकै हो नि त, त्यही भएर चाहिँ यो ठाउँ चाहिँ मेरो अब आफ्नै ठाउँ भनौँ न। उसले पनि ट्याक्क गीत सित गाउने, उसले सेटअप बनाउँदैछ मामा। सही हो। त्यस यिनीहरूमा चाहिँ होइन, यिनीहरूको चाहिँ एकदमै मनपर्छ क्या ऊ उसले ल।
दामी क्या, उसले होइन एक्लैले गीत बजाइरहेको थियो, अब त्यहाँबाट आउट मान्छे आएर नाचेर गयो क्या। अब डान्स आउने भएको भए त म नाचेर जान्थेँ। हेर्नु त यस्तो सिग्नलमा यस्तो भिड हुन्छ क्या यहाँ। यो एउटा सिग्नलको मान्छेहरू हो क्या, सिग्नलको वेट गरिरहेको मान्छेहरू हो। हेर्नु त पछाडि हेर्नु सक्नुहुन्छ, कस्तो भोक लाग्यो जस्तो फिल भयो यार। दामी क्या कार हेर्नु त माथि, त्यो कारको साउन्ड हो क्या यो चाहिँ। यो साइकल हेर्न सक्नुहुन्छ। आम्मामामा कुन कार हो, फेरि ज्वरो आउला जस्तो भइसक्यो। आम्मा हेर्नु त कस्तो हो क्या, कुकुरु कुकुरु लेखा त के हो, कुकुर हो? यिनीहरूलाई सेचमे गरिदिउँ कि क्या हो, कुकुरुको मिनिङ चाहिँ के हो भनेर। यो ठाउँको मेन भिडभाड हुने एरिया चाहिँ यो हो क्या, एकदमै मान्छेहरू हुन्छ यहाँ। ओसाकाकै सबभन्दा बढी मान्छे जम्मा हुने ठाउँ क्या यो। हेर्नु त उता पुलमा कति धेरै मान्छे छन्, मान्छेहरू हेर्नु त। आमामामामामा आज चाहिँ छैन होइन, अब जस्तो ओमाचुरीहरू भएको बेला चाहिँ एकदमै हुन्छ क्या यहाँ मान्छेहरू। हेर्नु त उसले लिड गरिरहेछ। जापानको सबभन्दा बेस्ट ठाउँ हो क्या, हेर्नु त ओसाकाको सबभन्दा क्राउडेड एरिया, एकदम बढी।
Okay, again, let's say together, konbanwa on the bridge people, okay? 3, 2, 1.
सुरुमा यो ठाउँमा आउँदाखेरि चाहिँ ल म त कहाँ छु भन्ने जस्तो भएको थियो क्या 2 वर्ष अगाडि चाहिँ। अब अहिले चाहिँ अब यो मेरै ठाउँ जस्तो लाग्छ क्या। यो छ नि यो त अब सबैले देखेकै होला। सुमासेन सुमासेन चाहिँ त्यही हो। यसको माथि चाहिँ चढ्नुपर्ने थियो मेन कुरा त। अहिले चाहिँ यस्तो मान्छेहरू पनि छैन क्या, तर न्यु इयरमा अब केही त्यस्तो फेस्टिभलहरू हुन्छ नि त, जसरी हानाबीहरू हुँदाखेरि न्यु इयरमा एकदमै भिड हुन्छ क्या, यस्तो बवाल भिड हुन्छ नि, कुरै छोडिदिनु क्या, खुट्टा छिराउने ठाउँ हुँदैन यहाँ। टक्क यहाँ बसेर खाजा खाजा खान मिल्ने दामी दामी ठाउँहरू बनाइदिएको हुन्छ जापान सरकारले। ल यही होइन त त्यो मान्छे सबैले फोटो खिच्ने ठाउँ यही हो क्या। आज चाहिँ मैले तपाईँहरूलाई लाइभ देखाइदिएँ, यो ठाउँ स्पष्ट देखाइदिएँ क्या यो मान्छे। यो चाहिँ बियर हो फेरि आसाई। टक्क यस्तो यस्तो ठाउँ छ, दामी छ है दामी। यस्तो हाम्रो नेपाल बन्न त कहिले गाह्रो छ लाग्छ, त्यही भएर त जापान अब 2050मा छ। अनि अब दुई चारजना साथीहरू भएको भए चाहिँ अलिकति रमाइलो हुन्थ्यो। ल परिदिए गाह्रो भएन महाकसम, पर्छ फिक्स स्योर ल पर्छ मेरो। अब कता कता मलाई यस्तो फिल भइरहेको कि मेरो लभ पर्छ केटा हो। ल फाइनली अब भाउजू भेटिने भयो, अब कुन देशको भेटिन्छ भन्ने कुरा हो है। कस्तो दामी लिड गरेर हुन्छ कि यिनीहरूले त यार। यो म गइदिउँ कि क्या हो, हेर्नु त एउटा अझै गयो क्या त्यहाँ, चढिदिउँ कि क्या हो, कति लाग्छ, चढिदिन्छु होला यार म त फेरि। अब हेर्नु होइन यहाँ न्यु इयरमा यस्तो दामी हुन्छ नि, भिड हो क्या पुरा। यो छ नि मान्छे फुल हो क्या, टन्नै हो क्या, आधी जतिले त यहाँ पानीमै हाम फालेर हुन्छ क्या। अब अहिले चाहिँ 10को महिना चलिरहेको नि त जापानमा, अब 2 महिनापछि म फेरि आउँछु न्यु इयरमा चाहिँ म पक्कै पनि आउँछु होइन यहाँ, त्यहाँपछि देखाउँछु क्या म यहाँको क्राउड। आम्मा बवाल हुन्छ क्या एकदमै क्या। हेर्नु त
はいはい、やささ。やささ、はいや。
Sorry गर्छु त, सरीको सट्टा एउटा चपक्कै चुप्पा दिएको भए नि हुन्थ्यो त होइन र। सरी चाहिँ भन्ने मिठो चुप्पा दिएको भए त वा it's okay भनिदिन्थेँ क्या म, तर के गर्नु गाह्रो छ। अब आइसक्रिम खान हुन्थ्यो फेरि अलिकति सन्चो छैन नि त, त्यही भएर चाहिँ म यस्तो अहिले चाहिँ खानेकुराहरू चाहिँ के पनि खाँदिनँ म। हेर्न चाहिँ म हेर्छु कि आम्मामा यो मान्छे हो कि के हो, महाकसम यो मान्छे हो। मेरो त 10 भाग छ यार यो मान्छे।
हेर्नु त, मेरो त 10 भाग छ महाकसम। हेर्नु त यो पछाडिको मान्छे, आमामामा। यस्तो हुन्छ कहीँ, हेर्नु त, दामी बनाइदियो। नेपालबाट अब जापानको भिडियोहरू हेर्दाखेरि अब यो देखिन्थ्यो नि त, यस्तो लाइटिङहरू देखिन्थ्यो, अनि योहरू देखिन्थ्यो कि रियल जापान भनेको यही हो जस्तो लाग्थ्यो नि त, वाउ टाइपको लाग्थ्यो नि त। अब अहिले आएर चाहिँ अब जस नजिकबाटै हेर्न पाइयो भनौँ न, दामी है। भगवान् हो कि क्या, भगवान् है। यस्तो हो कि अब ठाउँहरू चाहिँ दामी दामी नै छ होइन। मेन कुरा भनेको चाहिँ अब आफूले घुम्नु पऱ्यो क्या। कति ठाउँहरू छ क्या जापानमा। हाम्रै अब यो मेरो रुमबाट 5 मिनट टाढा हो, तपाईँहरूलाई थाहा छैन होला होइन। म यहीँ नजिक नजिकै बस्छु क्या। अब यहाँ विदेशीहरू मात्रै हुन्छ प्रायः। यो यस्तो खानाहरू हो क्या। अब जस्तै हाम्रो अब त्यो मुभीहरूमा हुन्छ नि त, त्यो खाना सेटहरू, त्यो डाइनिङ टेबलहरू बनाएको हुन्छ नि त, त्यो रियल होइन क्या। यस्तै हो क्या, यो रियल होइन क्या। त्यस्तो झुक्काएको हुन्छ कि मुभीहरूमा। अब त्यस्तो खानेकुराहरू कहाँ राख्छ त त्यसरी, होइन त? त्यो सोच्नुपर्ने कुरा हो नि त। त्यही भएर चाहिँ यस्तो कुराहरूमा चाहिँ विश्वास गर्नु हुँदैन भन्ने चाहिँ आज मैले प्रष्ट गरिदिएँ क्या। एउटा कुरा देखाउँ तपाईँहरूलाई म, एउटा कुरा देखाऊँ, दामी क्या। ऊ आफै चाउमिन पाक्दैछ क्या यहाँ, हेर्नु त आफै हो क्या। टेक्नोलोजीहरूमा त म एकदमै मान्छु क्या जापानलाई। जापान जस्तो देशै छैन जस्तो लाग्छ क्या। हेर्नु त अब अरू देशहरूमा भएको भए झगडा कम त झगडा हुन्थ्यो। हेर्नु त यत्तिको मान्छे जम्मा हुने बित्तिकै हानाहान मारामार भइहाल्थ्यो। जापान चाहिँ एकदमै रियल लाग्छ क्या मलाई चाहिँ, फेक छैन क्या जापान। अनि अलिकति अब यिनीहरूले व्यवहार चाहिँ त्यस्तै गर्छ। जापानिज केटीहरू चाहिँ एकदमै बवालै हुन्छ है, म त अब भनिदिइहाल्छु फेरि। राम भयो कि त्यो सीता हो, सीता हो कि क्या हो? काठको टुक्रा जस्तै छ यार, खानेकुरा हो क्या। यो रियल हो कि फेक हो? के के हुन्छ हुन्छ यार यो ठाउँमा। रियलै हो कि क्या हो? यो चाहिँ माछा हो क्या। अब के भन्नु, यस्तो ठाउँमा गर्लफ्रेन्ड भइदिएको भए चट्ट हातमा हात साथमा साथ, तर छैन, के गर्नु, एक्लै मर्ने भयो क्या यो जापान जस्तो ठाउँमा यार। कोही छैन यस्तो मेरो गर्लफ्रेन्ड बन्ने, बनिदेऊ न यार। बरु ह्यान्डकेस लगाइदिन्छु। यो सबै छ नि, यो गाईको मासु पाउने एरिया हो क्या। हेर्नु त यो गाई यता नि गाई छ। अब हामीलाई त गाईको मासु चल्दैन नि त, अब त्यही भएर दामी दायो हो। यो ताबेतारा आँखा नि हो, तर खाने मान्छेहरू पनि खाइरहन्छ। अब कसैले ओनिसान कोची कोची भनिदियो तनाव हुन्छ क्या फेरि। यस्तो ठाउँहरूमा त भेटिन्छ नि त, भन्न बेर छैन है। जापानिजहरूको त मलाई भर लाग्दैन। ओनिसान कोची कोची यासु यो भन्थे।
Have I try? Which one?
ताखाइ।
Suzuki. Okay.
ताखाइ देख्ने।
Ah, 高いですね。
ताखाइ देख्ने। अङ्गुरलाई मा 1400 1800 2000 के कसले खान्छ त्यस्तो? हिँड्दा हिँड्दै अर्कै संसारमा आइपुगेको छु म। हेर्न सक्नुहुन्छ पछाडिको भ्यू। हिँड्दा हिँड्दै म उहाँ कहाँ पुगेँ पुगेँ क्या। अब अरू नेपालीहरूलाई बिदा भएको दिन सुत्न मनपर्छ होइन, मलाई चाहिँ फेरि बिदा भएको दिन घुम्न मनपर्छ क्या। खै किन हो किन, मलाई चाहिँ घुम्न एकदमै मनपर्छ है आजभोलि। अब निहोङ्गो गएको हुँदाखेरि कहिल्यै घुमेन नि त म, अनि रिग्रेट फिल हुन्छ कि अहिले चाहिँ। त्यति बेला घुमेको भए हुन्थ्यो होला जस्तो कि, किनकि साथीहरू पनि थियो होइन, टन्नै थियो नि त। अब त्यति बेला कस्तो रमाइलो हुन्थ्यो नि त, त्यति बेला अब घुम्न सकिएन कि। अब अहिले चाहिँ अब एक्लै छु, अब एक्लै पनि अब घुम्छु म। त्यो केटाहरूलाई एकदमै मिस गरेर हुन्छु म, अनि नेपालमा हुने साथीहरूलाई पनि एकदमै मिस गरेर हुन्छु। त्यही हो, त्यस्तो केही नसोच्नु होला होइन। सुब्बु ठुलो भयो, जापान गएर बोल्दै बोल्दैन, मेसेजको रिप्लाई पनि गर्दैन, कल पनि गर्दैन भन्ने जस्तो सोचिराख्नु भयो होला, तर त्यस्तो नसोच्नु होला, किनकि अब ठाउँ यस्तै हो क्या, अब केटा हो। पैसा दिनु पर्यो यार सोल्टीलाई। बवाल बजाएको छ है, कस्तो नभएको गर्लफ्रेन्डको याद आएको त्यो उनले बजाएको सुन्दाखेरि त। के गर्नु, यस्तो कलाहरू चाहिँ यिनीहरूले देखाइरहन्छ क्या, एकदमै मनपर्छ क्या यस्तो यस्तो कुराहरू चाहिँ। फेरि म जहिले नि होइन शनिबार आइतबारको दिन चाहिँ म यो सुन्न आइरहेको हुन्छु क्या। त्यही हो। अरू अलिकति अब मेरो चाहिँ अवस्था एकदमै गम्भीर भइसकेको छ। म सिनु हो, म अम्बानी जस्तै माथि चाहिँ सिनु हो। भोक पनि एकदमै लागिसक्यो। अब के खाने के खाने भन्ने भयो क्या। अब हामीले खाने जस्तो केही छैन, हेर्नु त। सो कस्तो लाग्यो त भिडियो, यसो प्रतिक्रिया दिनु होला। अब चाहिँ एकदमै यहाँ अब 11 बज्न आँटिसक्यो। अब मैले पनि यसो घरतिर लाग्नुपर्ने हुन्छ। अब भोलि बिहानै गएको छ। अब यहाँ मेरो साइकल छ कि छैन भन्ने कुरा मेन त। ल फाइनली मेरो साइकल यहीँ छ, केही गरेन धन्न। अब हेर्नु त मेरो भोइस अर्कै भइसकेको छ, फेरि ज्वरो आउला जस्तो भइसकेको छ। 100% आउँछ। अलिअलि सन्चो भएको थियो, अलिअलि घुम्ने पल्टिएँ अनि त्यही हो। अब चाहिँ सो त्यही हो। Thanks for watching this video.